हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। अनि आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई आज मार्केट घटेको हुनाले चाहिँ आज निकै अङ्कले घट्यो मार्केट हैन, आज अहिले धेरै नै घट्यो मार्केट। त्यही भएर मार्केट घटेको हुनाले चाहिँ धेरै मान्छेहरू प्यानिक भइरहेका छन् र अहिले प्यानिक हुनुपर्ने सिचुएसन किन छैन भनेर चाहिँ म तपाईहरुलाई आजको यो भिडियोमा एक्सप्लेन गर्छु हैन। मार्केटमा अहिले प्यानिक भइहाल्नुपर्ने सिचुएसन छैन। दुई दिन रेड क्यान्डल बढ्यो भन्दैमा यस्तो मजाले अप माथि गएको मार्केटमा प्यानिक भइहाल्नुपर्ने सिचुएसन छैन भनेर चाहिँ म तपाईहरुलाई आजको भिडियोमा एक्सप्लेन गर्छु। र एक्सप्लेनेसन चाहिँ तपाईहरुले पुरै सुन्नु होला, आधी कुरा सुनेर चाहिँ डिसिजन नगर्नु होला। र यदि आधी कुरा सुनेर डिसिजन गर्ने मुडमा हुनुहुन्छ भने चाहिँ अहिले नै यो भिडियो क्विट गर्नु होला। र यो म आज चाहिँ मेन नेप्सेको चाहिँ तपाईहरुलाई म समरी दिन्छु, नेप्सेमा के कस्तो भइरहेको छ, किन प्यानिक हुनुपर्ने सिचुएसन छैन भनेर चाहिँ म तपाईहरुलाई भन्छु। त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला है। अनि त्यसपछि नेप्सेमा हामीले पहिलेदेखि कुरा गर्दै आइरहेको यो फिबोनाची लेभल 1.618 को फिबोनाची लेभल यानि कि 2920 को लेभलमा चाहिँ एउटा राम्रो सपोर्ट छ। र त्यसपछिको हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ यो पहिलाको ट्रेन्ड लाइन, पहिलाको रेसिस्टेन्टको रूपमा काम गरेको लाइनले चाहिँ अब स्ट्रङ सपोर्टको रूपमा काम गरेको छ भनेर भनिरहेका छौँ। र हामीले त्योसँग के पनि भनिरहेका छौँ भने 2920 को लेभलभन्दा तल मार्केट नगएसम्म चाहिँ प्यानिक हुनुपर्ने सिचुएसन छैन। यो लेभलभन्दा तल मार्केट नगएसम्म प्यानिक हुनुपर्ने सिचुएसन छैन भनिरहेका छौँ। र त्यो कुरालाई चाहिँ म तपाईँहरूलाई यो पास्टको हिस्ट्री देखाएर चाहिँ म तपाईँहरूलाई जस्टिफाई गर्छु होइन, किन चाहिँ 2920 भन्दा तल नगएसम्म चाहिँ तपाईँहरूले चाहिँ सेल गर्नु हुँदैन, अहिले होल्ड नै गरेर राख्ने। र 2920 को लेभलभन्दा तलतिर मार्केट क्लोजिङ दिन थाल्यो, क्यान्डल 2920 को लेभलभन्दा तलतिर क्यान्डलहरू क्लोजिङ गर्न थाल्यो भनेदेखि चाहिँ त्यसपछि चाहिँ हामीले छुट्टै तरिकाले सोच्नुपर्ने हुन्छ। तर अहिलेलाई चाहिँ मार्केटमा प्यानिक भइहाल्नुपर्ने सिचुएसन छैन। अनि त्यसपछि म तपाईँहरूलाई यहाँ पास्ट हिस्ट्री देखाउँछु म तपाईँहरूलाई होइन, त्यसको त्यो कुरो बुझाउनको लागि चाहिँ तपाईँहरूलाई म हिस्ट्री देखाउँछु। तपाईँहरूले यदि मेरो युट्युब च्यानल फलो गरिरहनु भएको छ भनेदेखि चाहिँ होइन, तपाईँहरूलाई यो दिन हेर्नु न, हाम्रो 31 मार्च 2021 को दिन पनि मार्केट मजाले घटेको थियो होइन। त्यति बेला चाहिँ हामीले के कुरा गरिरहेको थियौँ भने तपाईँहरूले अहिले के पर्सपेक्टिभमा राख्नुहोस् भने हामी चाहिँ अहिले 31 मे 2021 को टाइममा छौँ भनेर सोच्नुहोस् होइन। यो 31 मे 2021 को दिनमा पनि के भएको थियो, मार्केट यस्तो यो 2843 को लेभलमा भएको मार्केट चाहिँ घटेर झन्डै 50-55 अङ्क घटेर चाहिँ होइन 2784 को लेभलमा आइपुगेको थियो। र त्यति बेला चाहिँ हाम्रो सपोर्ट चाहिँ कतिमा थियो भने यो पुरानो रेसिस्टेन्स यानि कि यो 2760 को लेभलमा चाहिँ हाम्रो राम्रो सपोर्ट थियो होइन, 2760 को लेभलमा चाहिँ राम्रो सपोर्ट थियो। र त्यति बेला पनि मैले साथीहरूलाई के भनेको थिएँ भने मार्केट सपोर्टभन्दा तल नगएसम्म किन आत्तिने भनेर कुरा गरेका थियौँ हामीले। यो दिनको क्यान्डलमा यसरी घट्दाखेरि यो क्यान्डलहरू छैन भनेर सोच्नुहोस् तपाईँले, अहिले यो माथि मैले गोरो लगाएको क्यान्डलहरू अहिले छैन भनेर सोच्नुहोस्। र हामी चाहिँ यो दिन हामी यो 31 मेको दिनमा छौँ भनेर सोचौँ। यसरी मार्केट घटेपछि धेरैजना प्यानिक हुनुभयो होइन, र धेरैजना प्यानिक हुनुभयो। र म साथीहरूलाई के पनि भनेको थिएँ भने यसरी प्यानिक भइहाल्नुपर्ने अवस्था हुँदैन, जबसम्म मार्केट सपोर्टभन्दा माथि छ, 2760 को सपोर्टभन्दा जबसम्म मार्केट माथि छ तबसम्म डराउनु पर्दैन। हामीले भोलिको क्यान्डल हेरौँ, पर्सिको क्यान्डल हेरौँ होइन, त्यसपछि यो सपोर्टभन्दा मार्केट माथि नै क्लोजिङ दिन थाल्यो भने नडराउँ, हामीले होल्ड गरेर राखौँ। र हाम्रो अर्को रेसिस्टेन्ट लाइन भनेको यो माथिल्लो रेसिस्टेन्ट लाइन छ, यो रेसिस्टेन्ट लाइनलाई ब्रेकआउट दियो भने मार्केट चाहिँ 2920 सम्म पुग्ने प्रोभाबिलिटी हुन्छ भनेर हामीले कुरा गरेका थियौँ यति बेला होइन। हामीले यो 31 मार्चको दिन, 31 मेको दिन बेलुका तपाईँहरूले 31 मे मैले बेलुका बनाएको भिडियो हेर्न सक्नुहुन्छ, त्यति बेला मैले त्यो कुरा गरेको थिएँ। यदि यो 31 मेमा यसरी ठुलो रेड क्यान्डल बन्यो भनेर 50-51 अङ्कले मार्केट गयो भनेर यदि तपाईँहरूले यो फर्स्ट जुनको दिन त्यसको भोलिपल्टको क्यान्डलमा चाहिँ यदि तपाईँहरूले सर्लक्कै सेयर बेचिदिनु भएको भए अथवा यही 31 मेकै दिन तपाईँहरूले सेयर बेचिदिनु भएको भए के हुन्थ्यो त भन्दाखेरिमा 2780मा हुँदा तपाईँहरूले सेयर बेच्नुहुन्थ्यो होइन, 2780मा हुँदा सेयर बेच्नुहुन्थ्यो, मार्केट बढेर कहाँ पुग्थ्यो, कहाँ पुग्यो ल हेर्नु, 3065को लेभलमा पुग्यो, अझै 3200 पुग्ने प्रोभाबिलिटी पनि छ होइन। तपाईँहरूले यदि यो बेलामा यदि तपाईँहरू अब यो बेलामा फर्केर जान त सक्नुहुन्न, तर अहिले पनि त्यस्तै टाइपको सिनारियो भएको छ होइन। अब यसरी यो बेलामा बेचेको भए त तपाईँहरू त बर्बाद हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो ल भन्नु त। यसरी दुई तिनवटा रेड क्यान्डल बन्यो भन्दैमा डराएर बेचेको भएदेखि के हुन्थ्यो भन्दाखेरिमा मार्केट माथि पुग्थ्यो, तपाईँहरू सेयर बेचेर बस्नुहुन्थ्यो, अनि त्यसपछि तपाईँहरूलाई लस हुने प्रोभाबिलिटी धेरै हुन्थ्यो, हो कि होइन? भनेपछि अब पनि कन्डिसन त्यस्तै आएको छ, मार्केट घटेको अवस्थामा भोल्युम पनि थोरै घटेको छ 31 मेको दिनमा, र त्यसपछि अर्को 31 मेको भोलिपल्ट फर्स्ट जुनमा चाहिँ मार्केट पनि घटेको छ र भोल्युम पनि एकदमै धेरै ड्रप आएको छ। अहिले पनि के भएको छ, मार्केट घटिरहेको अवस्थामा भोल्युम थोरै थोरै घटेको छ होइन। आज चाहिँ मार्केट आज भोल्युम अलिकति घटेको छ, धेरै घटेको छैन। र भोलि हामीले के हेर्नुपर्छ भन्दाखेरिमा अहिलेको कन्डिसनमा चाहिँ हामीले भोलि भोल्युम कतिको आउँछ, भोलि यदि मार्केट घट्ने हो भनेदेखि चाहिँ भोल्युम घट्नुपर्छ। मार्केट घटिरहेको बेलामा भोल्युम घट्नु भन्नुको मतलब के हुन्छ भन्दाखेरिमा लगानीकर्ताहरूले चाहिँ म सस्तोमा चाहिँ सेयर बेच्न खोजेका छैनन् भन्ने कुरो बुझिन्छ। र आज मार्केट घट्यो, आज भोल्युम थोरै घट्यो, धेरै घटेको छैन, र भोलि पनि मार्केट घट्ने कन्डिसन आएर भोल्युम घट्यो भने त्यो राम्रो कुरो हुन्छ। त्यही भएर तपाईँहरूले पास्टको एक्जाम्पलबाट हेरौँ क्या होइन। यो दिन प्यानिक भएको भए हामी बर्बादमा पर्थ्यौँ, प्यानिक भएर सेल गरेको भए मार्केट यहाँ माथि पुग्यो, हामी लसमा पर्थ्यौँ। त्यही भएर अहिले पनि हामीले 2920को लेभलको सपोर्टलाई चाहिँ एकदम राम्रोसँग हेर्नुपर्छ क्या। यो 2920को लेभलभन्दा तल्लोपट्टि क्लोजिङ दिन थाल्यो भने सिनारियो अर्कै हुन्छ फेरि होइन। तपाईँहरूलाई मैले फेरि अर्को कुरो के बुझाउन चाहेँ भन्दाखेरिमा यहाँ यदि तपाईँहरूले यो 2920को लेभलभन्दा तल क्लोजिङ दियो भने होइन, के अरे सरी, यो पहिलाको पुरानो कुरा गर्दाखेरि हाम्रो यहाँनिर यो 2760को लेभलभन्दा तल क्लोजिङ दिएको भए यो क्यान्डलबाट होइन, तल 2760को लेभलभन्दा तल यदि क्लोजिङ दिएको भए तपाईँहरूलाई एक दिनको क्यान्डलको मात्र लस हुन्थ्यो नि यति बेला होइन र होइन। यति बेला चाहिँ यो क्यान्डल रेड क्यान्डल बन्यो भनेर तपाईँहरू प्यानिक भएर, तपाईँहरू यदि प्यानिक भएर सेल गरेको भए यहाँ माथि मार्केट पुग्यो, तपाईँलाई घाटा हुन्थ्यो। यदि त्यो नभएर यदि मार्केट बढेर गयो, अहिले पो हामीले फ्युचर देख्यौँ र होइन, त्यति बेला त हामीले फ्युचर देखेको थिएनौँ। यो 31 मेको क्यान्डलमा त मार्केट बढेर जान्छ भनेर फ्युचर देखेको थिएनौँ हामीले। र हामीले फ्युचर नदेखेपछि हामीले त्यति बेला चाहिँ होल्ड गर्ने कि सेल गर्ने भनेर चाहिँ हामी सपोर्ट लेभललाई हेरेर बसेका थियौँ। र यदि यो क्यान्डल चाहिँ तल क्लोजिङ भएको भएदेखि चाहिँ हामीले के हुन्थ्यो भन्दाखेरिमा एक दिनको मात्र लस हुन्थ्यो क्या हामीलाई, थोरै होइन, मार्केट 20-40 अङ्कले घट्थ्यो होला होइन, अर्को दिन 20-40 अङ्कले घटेर चाहिँ क्यान्डल यो 2760को लेभलभन्दा तल क्यान्डल क्लोजिङ हुन्थ्यो अनि हामीलाई थोरै एक दिनको क्यान्डलको लस हुन्थ्यो। त्यसपछि हामीले सेल गर्ने सिनारीतिर जान पाउँथ्यौँ। तर हामीले यही बेलामा यो सेल नगरेर चाहिँ एक दिनको लस भए होस् भनेर कुर्यौँ होइन, ब्रेकडाउन दिएपछि मात्र बेच्ने निर्णय गऱ्यौँ। त्यही भएर चाहिँ तल ब्रेकडाउन दिएन, मार्केटले राम्रो सिनारियो देखायो र हामीलाई कति धेरै प्रफिट भयो हेर्नु त, एक दिनको, दुई दिनको, तिन दिनको, 4 5 6 7 8 दिन झन्डै 200-300 अङ्कले बढ्यो क्या मार्केट, भनेपछि त्यसरी प्रफिट भयो नि होइन। भनेपछि मार्केट अहिले यो पुरानो कन्डिसनमा त्यस्तो भयो भने चाहिँ पुरानो कन्डिसनलाई हामीले अहिलेलाई पनि एप्लाई गरौँ होइन। हामीले अहिले प्यानिक भएर सेल गर्नुभन्दा बरु मार्केट घट्यो भने 2920को लेभलबाट तल क्लोजिङ दिन थाल्यो भने हामीलाई थोरै त घाटा हुन्छ नि होइन, घाटा भइहाल्यो भने पनि थोरै घाटा हुन्छ त्यही, तर नाफा भयो भने धेरै नाफा हुने प्रोभाबिलिटी छ। प्रोभाबिलिटी के छ, मार्केट 3200को लेभलमा पुग्ने प्रोभाबिलिटी छ होइन। हामीले कुरा गर्दै आएका छौँ यो 32 3100 83 84 3200को लेभलमा मार्केट पुग्ने प्रोभाबिलिटी छ भनेर हामीले कुरा गर्दै आएका छौँ। त्यही भएर घाटा भयो भने बरु थोरै घाटा सहने होइन, तर प्रफिट बढी हुने प्रोभाबिलिटी भएको हुनाले चाहिँ अहिले चाहिँ प्यानिक भएर सेल गर्नुपर्ने अवस्था छैन। मैले अलि यहाँ गन्जागोल कुरो गरेँ, तपाईँहरूले बुझ्नुभयो कि भएन होइन। यो दिनको क्यान्डल यति बेलाको हामीले यो पहिलाको एक्जाम्पल लिइरहेको छौँ 31 मेको होइन। यदि यहाँबाट मार्केट घटेको भए तपाईँहरूले यही दिन यो दिन यत्रो धेरै 50 अङ्कले मार्केट घट्यो होइन, यो पुरानो बेलामा 31 मेमा चाहिँ 50 अङ्कले मार्केट घट्यो ओहो भनेर प्यानिक भएर सेल गर्नुभएको भए के हुन्थ्यो त? अहिले मार्केट यहाँ माथि पुग्थ्यो, तपाईँहरू हेरेको हेरै हुनुहुन्थ्यो नि होइन। तर यति बेला त हामीले फ्युचर देखेका थिएनौँ। र यदि मार्केट माथि नगएर तल पुगेको यो हाम्रो सपोर्ट लेभलभन्दा तल 2760को सपोर्ट लेभलभन्दा तल क्लोजिङ दिएको भए चाहिँ के हुन्थ्यो, हामीलाई जम्मा एक दिनको क्यान्डलको घाटा लाग्थ्यो होइन। थोरै थोरै घाटा लगाएर तल क्लोजिङ दियो, अब मार्केट घट्ने प्रोभाबिलिटी हुन्छ भनेर हामीले बेचिदिन्थ्यौँ होइन। हामीलाई जम्मा एक दिनको क्यान्डलको घाटा लाग्थ्यो। तर हामीले होल्ड गरेर राख्यौँ। हामीले होल्ड गरेर राखे बापत चाहिँ हामीलाई के फाइदा भयो भन्दाखेरि मार्केट यसरी 2700को लेभलमा भएको मार्केट 3000को लेभलमा पुग्यो, 300 अङ्क चाहिँ हामीलाई फाइदा भयो मार्केटमा होइन। 300 अङ्कको मार्केटबाट तपाईँहरूको स्टक प्रायः पक्कै पनि धेरै सबै स्टक बढेकै हो। त्यही भएर चाहिँ अहिले प्यानिक भएर सेल गर्नुपर्ने अवस्था छैन। मार्केट यदि 2920को लेभलभन्दा तल पुग्न थाल्यो भने चाहिँ हामीले छुट्टै सिनारियो छुट्टै तरिकाले हेर्नुपर्छ, नत्र भने अहिले चाहिँ प्यानिक हुनुपर्ने अवस्था छैन। अनि त्यसपछि अर्को तरिकाले हामी हेरौँ होइन, यो फिबोनाची 2920को लेभलको फिबोनाचीको सपोर्ट भयो हाम्रो। र अर्को तरिकाले चाहिँ हामीले के गर्यौँ भन्दाखेरिमा साथीहरूलाई म यहाँ कुरो बुझाउँछु। हामीले यो लेभलबाट यो एउटा सपोर्ट भयो होइन, यो सपोर्ट, त्यसपछि यो अर्को सपोर्ट, त्यसपछि यो अर्को सपोर्ट, मार्केट बढ्न थालेपछिको के यो वेभको होइन, यो वेभ छ नि, यो जुन वेभमा मार्केट माथि गइरहेको छ नि, त्यसको सपोर्ट लेभलमा चाहिँ हामीले एउटा लाइन तान्यौँ, यो सपोर्ट, यो सपोर्ट, यो सपोर्ट, त्यसपछि यो तिनवटा सपोर्टलाई जोडेर लामो लाइन परसम्म लग्यौँ। र परसम्म लगेपछि हाम्रो यहाँनिर यो 2920को यो 1.618को फिबोनाची लेभल र यो लाइनको लेभल चाहिँ ठ्याक्कै यही लेभलमा क्रस हुन्छ र भोलिको क्यान्डल बन्ने चाहिँ यहाँनिर हो होइन। मैले यो जुन कर्सरले देखाइरहेको छु यहाँ चाहिँ भोलिको क्यान्डल बन्छ र भोलिको क्यान्डल बनेपछि यहाँ के प्रोभाबिलिटी देखेको छ भने दुईतिरबाट सपोर्ट मिलेको छ क्या नेप्सेलाई चाहिँ होइन, डबल सपोर्ट मिलेको छ, एउटा फिबोनाचीको सपोर्ट, अर्को यो सपोर्टमा खिचेको ट्रेन्ड लाइनको सपोर्ट होइन। यसरी दुईतिरबाट सपोर्ट मिलेपछि यो दुईवटा लाइन यहाँ इन्टरसेक्ट भएको छ र यसरी यो दुईवटा लाइन यहाँ इन्टरसेक्ट भएपछि चाहिँ यो 2920कै लेभलमा ठ्याक्कै हेर्नु न, भोलिको क्यान्डल बन्ने ठाउँमा 2920को लेभलमा चाहिँ यसरी यहाँनिर लाइन यो इन्टरसेक्ट भएको छ।
भनेपछि यो भनेको चाहिँ एकदमै राम्रो सपोर्टको रूपमा काम गर्नेछ यसले। त्यही भएर भोलि एकचोटि के हुनसक्छ भन्दाखेरिमा मार्केटमा 2920 लेभलमा एकचोटि मार्केटले टेस्टिङ गरेर यो सपोर्ट लाइनलाई टेस्टिङ गरेर फेरि अर्को हायर हाई बनाउनलाई यसरी higher low higher high higher low higher higher high higher low higher high बनाएको छ, फेरि अर्को हायर लो बनाएर अनि त्यसपछि मार्केट 3200 लेभलमा पुग्ने प्रोभाबिलिटी देखिएको छ। त्यो चाहिँ हामीले बुलिस माइन्डसेटबाट सोच्दाखेरि हो होइन। तर त्यो भएन, यदि त्यो भएन र 2920 लेभलभन्दा मार्केट तल गयो भने के गर्ने भनेर हामी त्यो कन्डिसनको लागि पनि रेडी भएर बस्नुपर्छ। तर अहिलेको लागि चाहिँ प्रोभाबिलिटी के देखिएको छ भने आज घटेर भएन, एकचोटि यो लाइनमा टेस्टिङ गर्न आएर त्यसपछि फेरि अर्को हायर हाई चाहिँ 3200 लेभलमा मार्केटले बनाउने प्रोभाबिलिटी देखिएको छ। यो इम्पल्समा यो वेबमा हेर्नु न होइन, त्यही भइरहेको छ नि, higher high higher low higher high higher low भनेपछि हायर हाई बनायो, फेरि अलिकति सानो हायर लो बनाएर मार्केट 3200 लेभलमा पुग्ने प्रोभाबिलिटी देखिएको छ। तपाईँहरूले यो दुईवटा क्यान्डल रेड बन्यो भन्दैमा आत्तिहाल्नु पर्ने अवस्था हुँदैन, किन भन्दाखेरिमा मैले तपाईँहरूलाई एक्जाम्पलको सहित बुझाइसकेँ, धेरै भनिसकेँ एउटै कुरो, किनभने कतिपय साथीहरूले बुझ्नुहुन्न होइन, यो टेक्निकल अलिअलि हेर्ने साथीहरूले त बुझ्नुहुन्छ, त्यही भएर मैले कुरो दोहोऱ्याइरहेको छु। तपाईँहरूले यो मार्केटमा किन चाहिँ अहिले नबेच्ने, यत्रो अङ्कले मार्केट घट्दा पनि किन नबेच्ने भनेर तपाईँहरूलाई बुझ्न मन छ भनेदेखि चाहिँ तपाईँहरूले मेरो 31 मेको बेलुका मैले बनाएको, तपाईँहरूले मैले बनाएको भिडियो हेर्नु र त्यो भिडियोमा चाहिँ मैले किन प्यानिक भएर बेच्नु हुँदैन भनेर भनेको छु क्या। अब त हामीले फ्युचर देखिसक्यौँ नि त होइन, यति बेला त हामीले फ्युचर थाहा थिएन, टेक्निकल एनालाइसिस गरेर हामीले त्यति बेला कसरी फ्युचर प्रेडिक्ट गरेका थियौँ त, सपोर्ट लेभलभन्दा तल नगएसम्म किन नबेच्ने, मार्केट माथि जाने प्रोभाबिलिटी किन छ भनेर कुरा गरेको छौँ। तपाईँहरूले त्यो भिडियो एकचोटि हेर्न सक्नुहुन्छ र त्यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ अब भोलि पर्सि आउने हाम्रो फ्युचर चाहिँ तपाईँहरूले प्रेडिक्ट गर्न सक्नुहुन्छ क्या, मार्केट किन 3200 लेभलमा पुग्न सक्छ त होइन। तपाईँहरूले यो बेलामा त फ्युचर देखिसक्नुभयो नि त होइन, यो बेलाको बेलामा छु म भनेर सम्झिनु र यसरी मार्केट माथि गएको चाहिँ कसरी त्यो हामीले त्यति बेला कसरी प्रेडिक्ट गरेका थियौँ त्यो हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। त्यही भएर म साथीहरूलाई फेरि पनि दोहोऱ्याएर भन्छु, 2920 लेभलभन्दा तल मार्केटले क्लोजिङ नदिएसम्म मार्केटमा प्यानिक हुनुपर्ने अवस्था छँदै छैन। यो हाम्रो यो अहिले यो भएको चाहिँ के हो, किन आज मार्केट यस्तो मजाले घटेको चाहिँ किन हो भनेदेखि धेरै जसो लगानीकर्ता साथीहरूलाई थाहा नै छ, यो सेभेनले चाहिँ होइन हिजो 51वटा कम्पनीको चाहिँ स्टक चाहिँ अब नराम्रो रे के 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 भनेर अलि त्यो अनडिफाइन्ड जस्तो पाराको होइन, अलि अब इमेच्योर पाराको त्यो एउटा विज्ञप्ति निकालेको थियो र त्यसले गर्दाखेरि चाहिँ त्यो हाइड्रो पावर सेक्टरहरू एकदम बढिरहेको थियो। हाइड्रो पावरको धेरै स्टकहरू त्यसमा छ, लाइफ इन्सुरेन्सको पनि छ, डेभलपमेन्ट ब्याङ्कको पनि छ, फाइनेन्सको पनि धेरै स्टकहरू छ होइन। त्यो न्युजले गर्दाखेरि चाहिँ होइन आज फर्स्ट आवरमै प्रि ओपनमै मार्केट मजाले घटेको थियो नि होइन, कति साथीहरूले नोटिस गर्नुभयो कि भएन। त्यही भएर त्यो न्युजले, त्यो एक्सटर्नल न्युजले गर्दाखेरि चाहिँ आजको यो रेड क्यान्डल बनेको प्रोभाबिलिटी धेरै हुन्छ। हिजो भएको करेक्सन त त्यो एकदमै माइनर करेक्सन हो, हिजो जम्मा 2-3 अङ्कले मार्केट घटेको हो होइन, रेड क्यान्डल देखिए पनि प्रि ओपनमा मार्केट बढेको थियो, त्यो घटेको हो। अस्तिको क्लोजिङ प्राइसभन्दा 2-3 अङ्कले मात्र मार्केट घटेको हो हिजो त, हिजोको त त्यो कुरै भएन। आज चाहिँ त्यो सेभेनको त्यो न्युजले गर्दाखेरि चाहिँ, त्यो एक्सटर्नल न्युजले गर्दाखेरि चाहिँ होइन घटेको देखिन्छ। र यसरी यो एक्सटर्नल न्युजले गर्दा मार्केट घटेको चाहिँ यो मार्केट चाहिँ आफ्नै तरिकाले चल्छ क्या, आफ्नै तरिकाले चल्न दिनुपर्छ मार्केटलाई। त्यसरी एक्सटर्नल न्युजले घटेको कुरालाई चाहिँ मार्केटले 1-2 दिन रियाक्ट गर्ला, तर त्यसपछि यो सपोर्ट लेभलमा आएर मार्केटले चाहिँ आफ्नै तरिकाले यो 3200 लेभलमा पुग्ने कन्फर्म जस्तो भएको कुरा गरेका थियौँ हामीले। मार्केट आफ्नै लयले मासतिर फर्किने प्रोभाबिलिटी धेरै छ, त्यही भएर प्यानिक भएर सेल नगर्नु होला। र भोलि हामीले एकदमै हेर्न पर्ने कुरो चाहिँ, एकदमै नोटिस गर्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरिमा भोलि मार्केट घटेको अवस्थामा, भोलि मार्केट 2920 लेभलमा सपोर्ट बनाउन आएको अवस्थामा भोल्युम कतिको आउँछ भनेर चाहिँ हामीले एकदमै महत्त्वपूर्ण तरिकाले हेर्नुपर्छ। भोलि एकदमै मार्केट घट्यो होइन, 2920 लेभलतिर क्लोजिङ दिन थाल्यो र मार्केटमा भोल्युम एकदमै आउन थाल्यो भने चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरिमा लगानीकर्ताहरू चाहिँ सस्तोमा भए पनि सेयर बेच्न रेडी छन् होइन, भोल्युम बढी आइरहेको छ भन्नुको मतलब के भन्दा मान्छेले सेयर बेचिरहेका छन्, त्यही भएर त मार्केटमा कारोबार धेरै भइरहेको छ नि होइन। तर भोलि यदि भोल्युम घट्यो, मार्केटको प्राइस पनि घट्यो भने चाहिँ त्यो हाम्रो लागि एकदमै राम्रो कुरो हुन्छ, मार्केट माथि जाने प्रोभाबिलिटी हुन्छ। र तपाईँहरूलाई चाहिँ मैले यो भनिराख्दाखेरि चाहिँ तपाईँहरूले अर्को तरिका नि के सोच्नुपर्छ भन्दाखेरिमा यदि मार्केट तल गएको अवस्थामा के गर्ने भनेर चाहिँ तपाईँहरूले त्यो तरिकाले पनि सोच्नुपर्छ। यो एक्सटर्नल न्युजले अझ असर गर्न पनि सक्छ होइन, मार्केट हो, मार्केटको 100% कसैलाई पनि थाहा हुँदैन, त्यसको लागि पनि रेडी भएर चाहिँ बस्नु पऱ्यो हामी। तर मार्केट चाहिँ अहिले यतिबाट नै ठुलो करेक्सनमा जाने प्रोभाबिलिटी चाहिँ मैले देख्दिनँ। मार्केट एकचोटि 3183 लेभलमा पुग्ने प्रोभाबिलिटी म्याक्सिमम छ, हामीलाई सबै तरिकाले त्यही नै देखाइरहेको छ होइन। यो हायर हाई हायर लोको तरिकाले पनि त्यही नै देखाइरहेको छ, अर्को फिबोनाची लगाएर हेर्दा पनि त्यही नै देखाइरहेको छ, त्यही भएर सबै तरिकाले त्यही नै देखाइरहेको छ मार्केटमा, त्यही भएर प्यानिक नहुनु होला। अनि त्यसपछि हामीले अर्को कुरा गरौँ माइक्रो फाइनेन्स सेक्टरको। माइक्रो फाइनेन्स सेक्टरको चाहिँ हामीले भनिरहेका थियौँ कि यो माइक्रो फाइनेन्स सेक्टर चाहिँ मैले रिसेन्टली चाहिँ माइक्रो फाइनेन्स सेक्टर एकदम डल तरिकाले साइड वाइज चलिरहेको छु, माइक्रो फाइनेन्सको एनालाइसिस गरेको थिइनँ। तर माइक्रो फाइनेन्स चाहिँ धेरै तल बस्न सक्ने, धेरै समय तल बस्न सक्ने स्टक होइन भनेर कुरा गरिरहेका थियौँ हामीले। र तपाईँहरूलाई मैले अर्को कुरा के गरिरहेको थिएँ भन्दाखेरिमा तपाईँहरूको सेक्टर यदि बढेको छैन भने चाहिँ तपाईँहरूले चाहिँ होल्ड गरेर राख्नुहोस्। अहिले मार्केटले चाहिँ सेक्टर वाइज सपोर्ट लिइरहेको छ र स्क्रिप्ट भन्दा पनि मैले अझै भरे स्क्रिप्टको एनालाइसिस गरेको छैन, तपाईँहरूले नोटिस पनि गर्नुभएको होला। र स्क्रिप्ट भन्दा पनि सेक्टर जस्तो गरी चल्छ, सब त्यो सेक्टरको सबै स्क्रिप्ट त्यस्तै गरी चल्छ भन्ने कुरा गरिरहेका छु मैले होइन। आज माइक्रो फाइनेन्स सेक्टर सबै बढ्यो, माइक्रो फाइनेन्सको जुनसुकै स्क्रिप्ट हेर्नु आज माइक्रो फाइनेन्सको नबढेको स्क्रिप्ट खोज्नु तपाईँलाई गाह्रो नै होला होइन। त्यही भएर सेक्टर जसरी चल्छ स्क्रिप्ट त्यस्तै गरी चलिरहेको छ अहिलेको कन्डिसनमा र सेक्टर वाइज सपोर्ट बनाएर नेप्से माथि गइरहेको अहिले सिनारियो छ। र तपाईँ सबैको सेक्टरको पालो आउँछ भनेर मैले कुरा गरिरहेको अवस्थामा चाहिँ माइक्रो फाइनेन्सको पालो आयो आज चाहिँ होइन। अनि तपाईँहरूलाई मैले अर्को कुरा पनि के गरिरहेको थिएँ भने तपाईँहरू मेरो यदि भिडियो राम्रो हेरिरहनु भएको छ भनेदेखि चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सबाट चाहिँ तपाईँहरू सेक्टर सिफ्ट गर्नु, माथि पुगिसक्यो र नबढिसकेको सेक्टर किन्नु, नबढिसकेको सेक्टर किन्नु र यदि तपाईँहरूसँग नबढिसकेको सेक्टर छ भने चाहिँ होल्ड गरेर राख्नु, सबै सेक्टरको पालो आउँछ भनेर कुरा गरिरहेको थिएँ। माइक्रो फाइनेन्स बढेको थिएन, आज सबै माइक्रो फाइनेन्स बढ्यो होइन, माइक्रो फाइनेन्स सेक्टरको पालो आयो नि। तपाईँले यदि माइक्रो फाइनेन्स र उहाँ डेभलपमेन्ट पुरै बढिरह, कहाँ यहाँ माइक्रो फाइनेन्समा पैसा राख्ने भनेर माइक्रो फाइनेन्स बेचेर डेभलपमेन्ट र फाइनेन्स चाहिँ अहिले रिसेन्टली किन्नु भएको भए के हुन्थ्यो त भन्दाखेरिमा यता माइक्रो फाइनेन्समा पोजिटिभ सर्किट लाग्थ्यो अनि उता फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ पुरै नेगेटिभ सर्किट लाग्थ्यो, तपाईँहरू डबल घाटामा पर्नुहुन्थ्यो। त्यही भएर अझै पनि म तपाईँलाई के भन्छु, लाइफ इन्सुरेन्स सेक्टर बढ्न सकेको छैन। लाइफ इन्सुरेन्स सेक्टर यदि तपाईँसँग छ भनेदेखि चाहिँ होल्ड गरेर राख्नुहोस् र लाइफ इन्सुरेन्समा चाहिँ मोमेन्टम आउनेवाला छैन भने किन्नुहोस् भन्ने कुरा गरिरहेको थिएँ। त्यो हामी अहिले एकछिनपछि कुरा गरौँला। अहिले माइक्रो फाइनेन्समै कन्सन्ट्रेट हौँ हामी होइन। माइक्रो फाइनेन्समा चाहिँ आज हिजोको क्यान्डल र आजको क्यान्डल हेर्ने हो भने चाहिँ के बनेको छ भन्दाखेरिमा एउटा बुलिस इन्गल्फिङ प्याटर्न बनेको छ। बुलिस इन्गल्फिङ यो क्यान्डल बनेको छ, प्याटर्न होइन सरी, यो सानो रेड क्यान्डल र ठुलो ग्रिन क्यान्डल होइन। अनि त्यसपछि यो ठुलो ग्रिन क्यान्डलभन्दा अगाडि बनेको सानो रेड क्यान्डलले चाहिँ, रेड क्यान्डल चाहिँ यो ग्रिन क्यान्डलको 1/3 भन्दा हुनु भएन र यो ग्रिन क्यान्डलको बिचतिर हुनु पर्यो। योभन्दा झन्डै 3 भाग सानो छ होइन, यसको 3 गुणा यो ग्रिन क्यान्डल छ र यसको बिचको भागतिर छ यो रेड क्यान्डल भनेपछि यो दुईटा क्यान्डलको यो दुईटा क्यान्डलको कम्बिनेसनलाई चाहिँ हामी के भन्छौँ, बुलिस इन्गल्फिङ क्यान्डल भन्छौँ। र बुलिस इन्गल्फिङ क्यान्डल बनेपछि चाहिँ मार्केट चाहिँ माथि जाने प्रोबेबिलिटी हुन्छ। बुलिस इन्गल्फिङ क्यान्डलले चाहिँ एउटा स्ट्रङ बाई सिग्नल देखाउँछ होइन। तपाईँहरूले बुलिस इन्गल्फिङ क्यान्डलको बारेमा गुगलहरूमा, युट्युबहरूमा, अन्त इन्टरनेटमा कहीँ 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 सर्च गर्न सक्नुहुन्छ। न मैले गफ हानिरहेको हो, हेर्नुहोस् एकचोटि बुलिस इन्गल्फिङ भनेको के हो भनेर। र यसरी बुलिस इन्गल्फिङ प्याटर्न बनेको हुनाले चाहिँ माइक्रो फाइनेन्सको स्टक माथि जाने देखिन्छ। तर माथि जाने देखियो भन्दैमा म तपाईँहरूलाई अहिले माइक्रो फाइनेन्स किनिहाल्नु भन्न चाहिँ म अलि सक्दिनँ, किनभने अस्तिको त्यो न्युजले गर्दाखेरि माइक्रो फाइनेन्समा चाहिँ फेरि अलि पछि चाहिँ अलि सप्लाई बढी आउन सक्ने चान्स छ माइक्रो फाइनेन्समा। यो ब्याङ्कहरूले चाहिँ माइक्रो फाइनेन्सहरूको स्टकहरू चाहिँ यो सर्ट टर्मको लागि किन्न नपाउने, के अरे लङ टर्मको लागि मात्र होल्ड गरेर राख्न मात्र किन्न पाउने, इन्भेस्टमेन्टको रूपमा मात्र किन्न पाउने भन्ने त्यो न्युज आएको छ। र कहिलेसम्म चाहिँ माइक्रो फाइनेन्सको भएको स्टकहरू पनि क्लियर गर्नुपर्ने भन्ने चाहिँ त्यो न्युज छ। त्यसले गर्दा माइक्रो फाइनेन्समा अलि सप्लाई आउन सक्छ। तर यो हामीले टेक्निकल्ली हेर्ने हो भने चाहिँ होइन, त्यो न्युजले गर्दाखेरि अलि फरक पार्न सक्छ माइक्रो फाइनेन्स। तर हामीले टेक्निकल्ली हेर्दाखेरि चाहिँ माइक्रो फाइनेन्समा बाई सिग्नल जेनेरेट भइसकेको छ। यसरी यो बुलिस इन्गल्फिङ भनेको एकदम राम्रो क्यान्डल हो। त्यही भएर चाहिँ म तपाईँहरूलाई चाहिँ के रिकमेन्ड गर्छु भन्दाखेरिमा एक दिन बढ्यो भन्दैमा झ्याप्पै लाएर झुम्मिहाल्ने होइन होइन। तपाईँहरूलाई चाहिँ म के रिकमेन्ड गरेँ माइक्रो फाइनेन्समा भन्दाखेरिमा यो हाम्रो यो जुन यो लेभल छ नि, यो लेभलमा चाहिँ अलिक मजाले कन्सोलिडेट भएको छ होइन। यदि यो लेभललाई ब्रेकआउट दिन्छ भने, ब्रेकआउट दिएर क्यान्डल माथि बनाउँछ भने होइन, हाम्रो यो लेभललाई, यो लेभल भनेको हाम्रो 5505को लगभग लगभग 5500को लेभललाई यदि ब्रेकआउट दिन्छ भने होइन, यो लेभलमा मजाले कन्सोलिडेट भइरहेको छ माइक्रो फाइनेन्स। त्यसपछि तपाईँले किन्न सक्नुहुन्छ। अझै स्योर भएर यदि तपाईँहरू किन्न चाहनुहुन्छ भने चाहिँ माइक्रो फाइनेन्समा चाहिँ मैले के रिकमेन्ड गरेँ भने यो लेभल जुन छ नि हाम्रो यो 5741, यो पहिलाको हाई हो, यो पहिलाको हाईलाई चाहिँ यदि माइक्रो फाइनेन्सले ब्रेक दिन्छ भनेदेखि चाहिँ त्यसपछि तपाईँहरूले माइक्रो फाइनेन्स ढुक्क भएर किन्न सक्नुहुन्छ। होइन राम्रो क्यान्डल स्टिक प्याटर्न बनेको छ, म अलिकति रिस्क लिन्छु, माइक्रो फाइनेन्समा अब पुरै सेक्टरै माथि जाने जस्तो देखिएको छ त्यस्तो लाग्छ भने अलिकति रिस्क लिनुहुन्छ भनेदेखि चाहिँ यो एक दिनको क्यान्डललाई तपाईँहरूले एक दिनको क्यान्डललाई र यो तपाईँहरू क्यान्डल स्टिक प्याटर्नमा अलि बिलिफ राख्ने हुनुहुन्छ र भनेदेखि चाहिँ यो बुलिस इन्गल्फिङ राम्रो यो क्यान्डल स्टिक प्याटर्न हो। त्यही भएर तपाईँहरूले चाहिँ यो उ गर्नु के अरे माथि जाने प्रोभाबिलिटी छ, म अलिकति रिस्क लिएर किन्छु भने भोलितिर पनि किन्न सक्नुहुन्छ। नत्र तपाईँहरूले बेस्ट यो माइक्रो फाइनेन्स किन्नलाई चाहिँ कहिले बेस्ट हुनसक्छ भने यो लेभललाई होइन, यो कन्सोलिडेट भएको एरियाको लेभललाई ब्रेकआउट दिएपछि र पुरानो हाई यो 5500, 5758, 5750को लेभललाई ब्रेकआउट दिएपछि त्यसपछि तपाईँहरूले माइक्रो फाइनेन्स ढुक्क भएर किन्न सक्नुहुन्छ। माइक्रो फाइनेन्सलाई त्यति नै कुरा गरेँ मैले। माइक्रो फाइनेन्स अनि माइक्रो फाइनेन्स चाहिँ यो लेभल अर्को त हामीले अर्को पर्सपेक्टिभबाट माइक्रो फाइनेन्स हेर्दाखेरि चाहिँ यो लेभलले रिजेक्सन दिएर चाहिँ माइक्रो फाइनेन्स चाहिँ अलिकति माथि गएको रहेछ होइन। यो लेभल, यो फिबोनाची लेभलले चाहिँ यो फिबोनाची लेभलबाट चाहिँ रिट्रेस भएको रहेछ माइक्रो फाइनेन्स चाहिँ होइन। अनि त्यसपछि हिजो चाहिँ यो फिबोनाची लेभललाई पनि फल्स ब्रेकआउट दिएको रहेछ 15 जुनमा, तर आज चाहिँ यो फिबोनाची लेभलभन्दा तल जान मानेन माइक्रो फाइनेन्स, त्यही भएर माथि गएको रहेछ। माइक्रो फाइनेन्सको चाहिँ कमिङ डेजमा हेरौँ, हाम्रो यो रेसिस्ट्यान्ट यो कन्सोलिडेट भएको यो एरियाको रेसिस्ट्यान्टलाई ब्रेक गर्न सक्छ सक्दैन नम्बर 1, नम्बर 2 यो हाम्रो यो पुरानो हाईलाई ब्रेक गर्न सक्छ सक्दैन माइक्रो फाइनेन्स, त्यो हेरौँ। त्यसपछि ढुक्क भएर किन्न सकिन्छ र यति माथिसम्म पुग्ने बेला त धेरै बढिसक्छ। हामीले यो कन्सोलिडेट भएको एरियालाई ब्रेकआउट दिएर चाहिँ माथि क्लोजिङ हुन सक्छ सक्दैन, त्यो चाहिँ मेन हेर्ने कुरा हो। माइक्रो फाइनेन्सको बारेमा चाहिँ म तपाईँहरूलाई भोलि पनि अपडेट गराइहाल्छु। अनि हाइड्रो पावरमा चाहिँ हामीले के कुरा गरिरहेका थियौँ भने हाइड्रो पावरमा चाहिँ हामीले यसरी यहाँनिर एउटा यो यस्तो प्याटर्न बनेको छ, यो च्यानलमा कुदिरहेको रहेछ होइन। हाई हाईमा हामीले एउटा रेसिस्टेन्ट लाइन खिच्यौँ, लो लोमा एउटा रेसिस्टेन्ट लाइन, एउटा सरी हाई हाईमा एउटा ट्रेन्ड लाइन खिच्यौँ, लो लोमा अर्को ट्रेन्ड लाइन खिच्यौँ होइन। त्यसपछि चाहिँ हामीले राइजिङ वेज प्याटर्न बनेको कुरा गरेका थियौँ र राइजिङ वेज प्याटर्नमा चाहिँ माथि रेसिस्टेन्ट तल सपोर्ट, माथि रेसिस्टेन्ट तल सपोर्ट बनाइरहेको छ हाइड्रो पावरले होइन। त्यसपछि माथि रेसिस्टेन्ट बनाएर यो माथिल्लो रेसिस्टेन्ट लाइनलाई चाहिँ हाम्रो यो 13 जुनको क्यान्डलले चाहिँ ब्रेकआउट दियो र 14 दिनको क्यान्डल चाहिँ यो रेसिस्टेन्ट लाइनभन्दा माथि नै यो क्लोजिङ दियो। भनेपछि चाहिँ राइजिङ वेज प्याटर्नलाई ब्रेकआउट दियो भने चाहिँ फेरि निकै नै माथि जाने प्रोभाबिलिटी हुन्छ। तर हिजो के भयो भन्दाखेरिमा हिजो पनि यो लाइनभन्दा तल आएर क्लोजिङ दियो र आज त झन् निकै नै तल ओपनिङ भएर निकै नै तल क्लोजिङ आयो हाइड्रो पावर सेक्टरमा। र हाइड्रो पावर सेक्टरमा मैले तपाईँहरूले यदि मेरो हिजोको भिडियो हेर्नु भएको छ भने मैले तपाईँहरूलाई भनेको थिएँ कि हाइड्रो पावर सेक्टरको चाहिँ म्याक्सिमम् 18वटा स्क्रिप्ट चाहिँ त्यो सेभनले हिजो निकालेको न्युजमा चाहिँ 18वटा स्क्रिप्ट चाहिँ हाइड्रो पावरको डेन्जर एरियामा छ भनेर उनीहरूले अलि अनक्लियर कुरा गरेको थिए, डेन्जर एरियामा छ भनेको भनौँ न होइन। त्यस्तो टाइपको त्यो लिस्टमा चाहिँ 18वटा स्टक चाहिँ हाम्रो हाइड्रो पावरको थियो र त्यो न्युजले गर्दाखेरि चाहिँ राम्रो नराम्रो सबै हाइड्रो पावर आज मजैसँगले घट्यो होइन। राम्रो इपिएस भएको नराम्रो इपिएस भएको, किनभने 18वटा हाइड्रो पावर घटिसकेपछि ओभरअल सेक्टर त डाउन हुने भइहाल्यो। र हामीले चाहिँ यसमा के स्ट्राटेजी बनाएका थियौँ भने हाइड्रो पावर सेक्टरमा चाहिँ यसरी माथिल्लो यो हाईमा पुगेपछि यहाँ पुगेपछि एकचोटि बेच्ने र यसरी यहाँ लोमा आएपछि यो सपोर्टमा आएपछि किन्ने, फेरि हाईमा पुगे बेच्ने, यहाँ आएपछि किन्ने। हामीले अस्तिको पालि पनि त्यही नै गरे हो नि होइन। यहाँ पुगेपछि बेच्यौँ हामीले, अब चाहिँ हाइड्रो घट्ला जस्तो भयो बेच्यौँ र यहाँ तल आएपछि किन्यौँ होइन। तर अहिले पनि यहाँनिर पुगेपछि बेच्नुपर्ने थियो, तर हामीले चाहिँ नबेचौँ होल्ड गरेर राखौँ चाहिँ किन भन्यौँ भने अहिलेको कन्डिसनमा चाहिँ अस्ति दिन मेरो हिजो अस्तिको भिडियोमा पनि तपाईँले हेर्न सक्नुहुन्छ हाइड्रोमा प्यानिक हुनुपर्ने सिचुएसन छैन। हाइड्रोमा चाहिँ होल्ड गरेर राखौँ भनेर किन भनेका थियौँ भने यसरी यहाँनिर ब्रेकआउट दियो, यो लामो समयदेखिको च्यानललाई ब्रेकआउट दियो हाइड्रो पावर सेक्टरले र यो ब्रेकआउट दिएपछि चाहिँ कन्डिसन के हुन्थ्यो भनेर भन्दाखेरिमा म तपाईँहरूलाई यहाँ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा देखाउँछु। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ हामीले साथीहरूलाई के भनेका थियौँ भने यहाँनिर एउटा च्यानल बनेको थियो क्या डेभलपमेन्ट ब्याङ्क सेक्टरमा नि होइन। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा नि हामीले यहाँ रफली एउटा च्यानल ड्र गरौँ। यसरी यहाँनिर च्यानल बनेको थियो डेभलपमेन्ट ब्याङ्क सेक्टरमा र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा नि के भएको छ हेर्नु है त। पहिला यो माथिल्लो लेभललाई रेसिस्ट्यान्ट, तल्लो लेभललाई सपोर्ट, माथिल्लो लेभललाई रेसिस्ट्यान्ट, तल्लो लेभललाई सपोर्ट, माथिल्लो लेभललाई रेसिस्ट्यान्ट, तल्लो लेभललाई सपोर्ट, त्यसरी गइरहेको थियो। र यो हाम्रो यो कति कहिलेको क्यान्डल 23 मेको क्यान्डलले चाहिँ ब्रेकआउट दियो होइन। यसरी यति लामो समयको च्यानललाई चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरले ब्रेकआउट दिएपछि थोरै बढेर डेभलपमेन्ट ब्याङ्क सेक्टर रोकिँदैन भनेर हामीले त्यति बेला कुरा गरेका थियौँ नि हामीले यो होइन 27 मेको क्यान्डलमा, यो दिनको क्यान्डलमा होइन, यो 27 मेको क्यान्डलमा हामीले त्यो कुरा गरेका थियौँ। 27 मेको क्यान्डलमा होला I think यतातिर कुरा गरेका थियौँ र डेभलपमेन्ट ब्याङ्क सेक्टर धेरै माथि गएर गयो र यसरी यो माथिल्लो लेभलमा पुग्यो भन्दैमा बेचिहाल्नु हुँदैन भनेर चाहिँ हामीले त्यो भएर भनेको होइन। मैले तपाईँहरूलाई त्यही इक्जाम्पल हाइड्रोमा दिन खोजेको होइन। यसरी यहाँ माथिल्लो लेभलमा पुग्यो भनेर हामीले यदि यो बेलामा बेचिहालेको भए त डेभलपमेन्ट ब्याङ्क यत्रो बढ्थ्यो, हामी हेरेको हेरै हुन्थ्यौँ। हामीले यो लेभलमा यसरी ब्रेकआउट दिएपछि च्यानललाई यस्तो राइजिङ वेज प्याटर्नलाई ब्रेकआउट दिएपछि चाहिँ किन्ने हो। त्यही भएर हाइड्रो सेक्टरमा चाहिँ हामीले यो पालि चाहिँ होइन, हामीले हाइड्रो सेक्टरकै लगाउँ फेरि। हाइड्रो सेक्टरमा चाहिँ यो पालि चाहिँ प्रफिट बुक गरौँ भनेर किन भनेनौँ भन्दाखेरिमा जहिले पनि यो माथिल्लो लेभलमा पुगेपछि प्रफिट बुक गरिन्थ्यो, किनभने यो माथिल्लो लेभललाई ब्रेकआउट दिनु सक्दैन थियो, हाइड्रो सेक्टर तल आउँथ्यो होइन, करेक्सनमा आएर फेरि माथि जान्थ्यो। तर यो पालि चाहिँ ब्रेकआउट दिएर यो क्यान्डलले क्लोजिङ पनि दियो र यो क्यान्डल पनि माथि नै बस्यो। तर हिजोको क्यान्डल चाहिँ अलिकति करेक्सन आयो माइक्रो हाइड्रो सेक्टरमा र आजको क्यान्डल चाहिँ अनि त्यसपछि अलि ध्वस्तै तरिकाले करेक्सन आयो आजको क्यान्डलले चाहिँ हाइड्रो पावर सेक्टरमा, किनभने त्यो हिजोको त्यो न्युजले गर्दाखेरि। त्यही भएर यो माथिल्लो लेभलमा मैले नबेच्नु चाहिँ तपाईँहरूलाई किन भनेको थिएँ भने तपाईँहरूले कुरो बुझिहाल्नुभयो होइन। यदि माथि नै सस्टेन भएको भए हाइड्रो पावर सेक्टरमा एकदमै राम्रो मोमेन्टम आउनेवाला थियो। जसरी डेभलपमेन्ट ब्याङ्क सेक्टरमा राम्रो मोमेन्टम आयो नि च्यानललाई ब्रेकआउट दिएपछि, हाइड्रो पावर सेक्टरमा पनि त्यस्तै मोमेन्टम आउनेवाला थियो। एक त हिजो करेक्सन आयो, आज त झन् त्यो सेभेनको विज्ञप्तिले गर्दाखेरि हाइड्रो पावर सेक्टरको सिनारियो नै बदल्यो। यदि त्यो सेभेनको विज्ञप्ति नआएको भए हाइड्रो पावर सेक्टरमा माथि क्लोजिङ दिने आज प्रोभाबिलिटी हुन्थ्यो, तर त्यो विज्ञप्तिले गर्दाखेरि चाहिँ हाइड्रो पावरको धेरै स्टक भएको हुनाले चाहिँ एकदमै यो हाइड्रो पावरमा सप्लाई धेरै आयो होइन, सप्लाई धेरै आएर हाइड्रो पावर घटेको छ। तर घटेको भन्दैमा अझै पनि हाम्रो यसमा स्ट्राटेजी के हुन्थ्यो, मैले फेरि पनि भने यहाँ बेचिदिने, अनि त्यसपछि अब यहाँ तल आएपछि चाहिँ अब आज पनि अलि यतातिरै क्यान्डल बनेको भए चाहिँ हामीले अब अलि यो लेभलतिर होइन, यो लेभलबाट अलिकति थोरै घटेर यतातिरै क्यान्डलको क्लोजिङ, तर रेड क्यान्डल भएको भए चाहिँ हाम्रो स्ट्राटेजी के हुन्थ्यो भन्दाखेरिमा बेचिदिने, अनि त्यसपछि यो तल्लो लेभलमा यो तल्लो यो सपोर्ट लाइनमा आएपछि जहिले पनि हाइड्रो पावर सेक्टर फर्केको देखिएको छ र यो सपोर्ट लाइनमा आएपछि 2-3 दिनको क्यान्डल लाएर यो सपोर्ट लाइनमा आउँछ, अनि त्यसपछि हाइड्रो पावर फेरि हामीले किन्ने भन्ने हाम्रो स्ट्राटेजी हुन सक्थ्यो। तर यो सेभेनको न्युजले गर्दा चाहिँ के भयो, हाइड्रो पावरको सेक्टर अनयुजल्ली घट्यो र तल नै ओपनिङ भएर तल नै क्लोजिङ भयो होइन। 2-3 दिन 3-4 दिनको क्यान्डल लाएर हेर्नु नि यो लेभलमा, ल यो लेभलबाट घट्न थालेपछि 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन 6 दिन, 6 दिनको क्यान्डल लाएर चाहिँ सपोर्ट लेभलमा आएको छ। तर यो सेभेनको न्युजले गर्दाखेरि चाहिँ एकै दिनको क्यान्डलले गर्दाखेरि चाहिँ यो सपोर्ट लेभलमा आएर बस्यो हाइड्रो पावर। भनेपछि अब के गर्ने भन्ने कुरो आउँछ। अब फ्युचरमा के गर्ने त, हाम्रो स्ट्राटेजी के हुन्थ्यो, माथिल्लोमा बेच्ने, ब्रेकआउट दियो भने नबेच्ने, नत्र माथिल्लोमा बेच्ने, फेरि यहाँ तल सपोर्ट लेभलमा आएपछि चाहिँ अनि किन्ने भन्ने हुन्थ्यो। तर अब सपोर्ट लेभलमा यही यो सपोर्ट लेभलले चाहिँ रिजेक्सन दिएर हाइड्रो पावर योभन्दा तल घट्न मानेन। विक हेर्नु न कति लामो बनेको छ, यहाँ ओपनिङ भयो, सरी यहाँ ओपनिङ भयो, घट्यो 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 घट्यो, यो सपोर्ट लेभलमा टच गर्यो एकचोटि, अनि सपोर्ट लेभलले रिजेक्सन दिएर हाइड्रो पावर फेरि माथि गयो। त्यही भएर हाइड्रो पावरमा चाहिँ अहिले प्यानिक भएर बेचिहाल्नु पर्ने सिचुएसन चाहिँ छैन। तर त्योभन्दा सँगै मैले तपाईँहरूलाई हाइड्रो पावरमा पहिल्यैदेखि भन्दै आएको कुरो के हो भन्दाखेरिमा तपाईँहरू मेरो यदि भिडियो रेगुलर हेरिरहनु भएको छ भने हाइड्रो पावर चाहिँ एकदमै रिस्क सेक्टर हो। यसरी यो बुल मार्केट भएर बढेको हो हाइड्रो पावर, नत्र हाइड्रो पावर भनेको यति माथि पुग्ने प्राइस पुग्ने सेक्टर होइन। हाइड्रो पावरको धेरै जसो कम्पनीहरू इपिएसहरू पनि नेगेटिभ छ, प्रोडक्सन सुरु नै नभइकन लिस्टेड भएको छ हाइड्रो पावरको धेरै कम्पनीहरू चाहिँ। त्यही भएर हाइड्रो पावर किन्दाखेरि चाहिँ राम्रो राम्रो इपिएस भएको, राम्रो बुक भ्यालु भएको हाइड्रो पावर किन्नु भनेर रिकमेन्ड गरिरहेको थिएँ। अझै पनि म त्यही नै रिकमेन्ड गर्छु। र हाइड्रो पावरमा अहिले प्यानिक भएर सेल गरिहाल्नु पर्ने अवस्था छैन, किनभने हाम्रो सपोर्ट लेभलमा आइसकेको छ हाइड्रो पावर। र हाइड्रो पावर जहिले पनि यो सपोर्ट लेभलमा आएपछि यो बेलामा पनि यो सपोर्ट लेभलमा आएपछि बढ्यो, यो बेलामा पनि यो सपोर्ट लेभलमा आएपछि बढ्यो, यो बेलामा पनि यो सपोर्ट लेभलमा आएपछि बढ्यो, र यो बेलामा पनि सपोर्ट लेभलको नजिक नजिकै छ। जुनसुकै बेला पनि यो सपोर्ट लेभलमा यो सपोर्ट लेभलमा चाहिँ सपोर्ट बनाएर होइन, भोलिको क्यान्डल अझै रेडै बनेर यो सपोर्टमा राम्रोसँग टेस्टिङ गरेर माथि जाने, त्यसपछि चाहिँ यो राइजिङ वेज प्याटर्नलाई चाहिँ ब्रेकआउट दिने प्रोभाबिलिटी धेरै हुन्छ हाइड्रोमा चाहिँ। त्यही भएर तर फेरि भोलिको क्यान्डल चाहिँ होइन मार्केट यो सेभेनको न्युजले अझै असर गरेर चाहिँ होइन त्यो खालको नेगेटिभ न्युजले एक्सटर्नल न्युजले गर्दाखेरि चाहिँ यदि यो सपोर्ट लाइनभन्दा चाहिँ तल यदि हाइड्रोले क्लोजिङ दिन थाल्यो भने अनि त्यसपछि चाहिँ हाइड्रोमा सिरियस कन्सर्न आउँछ होइन। त्यसपछि चाहिँ हामीले छुट्टै तरिकाले हेर्नुपर्छ हाइड्रोलाई। अनि त्यसपछि अर्को हामीले फिबोनाची लगाएर हेर्दा पनि यो हाम्रो यो 0.78 को लेभलले चाहिँ हाइड्रोलाई चाहिँ रिजेक्सन दिएको छ। यो लेभलबाट चाहिँ तल घट्न मानेको छैन हाइड्रो। यो लेभलले पनि एउटा राम्रो सपोर्टको रूपमा काम गरेको छ हाइड्रोमा, पुरानो यो रेसिस्टेन्टको रूपमा काम गरेको थियो। यो बेलातिर हाम्रो यो लगभग लगभग 30-31 मेको बेलातिर यही फिबोनाची लेभलले रेसिस्टेन्टको रूपमा काम गरेको थियो र अहिले सपोर्टको रूपमा काम गरेको छ यसले। र यो फिबोनाची लेभललाई पनि हामीले हेर्नुपर्छ, हामीले पहिलेदेखि कुरा गर्दै आएको फिबोनाची लेभल हो यो। अनि त्यसपछि हाइड्रो सेक्टरमा त्यही कुरा भयो। र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ मैले तपाईँहरूलाई साथीहरूलाई यो लेभलमा किन्नु भनेको थिएँ, यो च्यानल ब्रेकआउट गरेपछि अनि यो लेभलतिर बेच्नु भनेको थिएँ। यदि मेरो च्यानल फलो गरिरहनु भएको छ र मेरो अनुसार तपाईँहरू ट्रेडिङ गरिरहनु भएको छ भने चाहिँ तपाईँहरूसँग चाहिँ डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स सेक्टर चाहिँ छैन अहिलेको लागि भन्ने मैले एज्युम गरेको छु। डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स सेक्टरको धेरै जसो स्क्रिप्टहरू चाहिँ आज नेगेटिभ 10% लागेरै घट्यो। एकदम बढिसकेको सेक्टरमा धेरै लोभ नगरौँ, नबढिसकेको सेक्टर जुनसुकै दिन पनि सर्किट लेभलले बढ्न सक्छ, नबढिसकेको सेक्टरमा चाहिँ जुनसुकै दिन पनि मोमेन्टम आउन सक्छ भन्ने हामीले कुरा गरेका थियौँ। जस्तै गरी आज माइक्रो फाइनेन्समा मोमेन्टम आयो 81 होइन, नबढिसकेको सेक्टरबाट माइक्रो फाइनेन्समा मोमेन्टम आयो। त्यही भएर आफूसँग भएको सेक्टर चाहिँ होल्ड गरेर राख्न चाहिँ मैले साथीहरूलाई रिकमेन्ड गरेको थिएँ। र यसरी बढिसकेको सेक्टरमा चाहिँ इन्ट्री नगरौँ, र तपाईँहरू यदि एग्रेसिभ हुनुहुन्छ, रिस्क पनि ज्यादा लिन्छु, रिवार्ड पनि राम्रै खान्छु भन्नुहुन्छ भने मात्र डेभलपमेन्टमा इन्ट्री गर्नु भनेर कुरा गरेको थिएँ साथीहरूलाई। त्यही भएर डेभलपमेन्टको चाहिँ म धेरै कुरा गर्दिनँ, किनभने मेरो सजेसन फलो गर्ने साथीहरूले डेभलपमेन्ट ब्याङ्क चाहिँ अब यो लेभलमा किन्नुभयो, यो लेभलतिर आएपछि बेचिसक्नु भएको भन्ने मैले मानेको छु। र कतिपय साथीहरूसँग चाहिँ डेभलपमेन्ट ब्याङ्क छ भनेदेखि चाहिँ उहाँहरूलाई मैले के सजेसन दिएको थिएँ भने उहाँहरूले स्टप लस चाहिँ यो लाइन हामीले सपोर्टमा खिचेको यो भर्टिकल ट्रेन्ड लाइन र यो होरिजेन्टल ट्रेन्ड लाइन, यदि यो दुईवटा ट्रेन्ड लाइनभन्दा चाहिँ तल डेभलपमेन्ट ब्याङ्क सेक्टर जान्छ भने चाहिँ तपाईँहरूले डेभलपमेन्ट ब्याङ्क सेक्टरमा बेच्न सक्नुहुन्छ। यसरी राम्रोसँग जस्तो यो हाई इम्पल्स दिएर माथि गएको थियो स्टक त्यति नै हाई इम्पल्सले तल आउने प्रोभाबिलिटी हुन्छ। र अहिले चाहिँ हामीले तपाईँहरूले एग्रेसिभ जो जो हुनुहुन्छ उहाँहरूले राख्नु भएको छ भने डेभलपमेन्ट ब्याङ्क सेक्टर अहिले एउटा इम्पोर्टेन्ट सपोर्ट लेभलमा छ। डेभलपमेन्ट ब्याङ्क सेक्टर यो सपोर्टलाई भ्यालिड गर्छ कि गर्दैन तपाईँले भोलिको क्यान्डल हेरेर त्यसपछि बेच्न सक्नुहुन्छ। र यदि तपाईँहरू चाहिँ रिस्क त्यति लिन सक्नुहुन्न, तपाईँहरू चाहिँ सानो लगानीकर्ता हो र रिस्क लिन अफोर्ड गर्न सक्नुहुन्न भने चाहिँ तपाईँहरूले पहिले पक्कै पनि मैले के भन्न ठाने भने डेभलपमेन्ट ब्याङ्क तपाईँहरूले पहिले बेचिसक्नुभयो। अनि त्यसपछि फाइनेन्समा पनि मेरो सजेसन मान्ने साथीहरूले फाइनेन्स सेक्टर यो लेभलतिर प्रफिट बुक गर्दै तपाईँहरूले नबढिसकेको सेक्टरमा तपाईँहरूले इन्भेस्ट गर्नुभएको छ। लाइफ इन्सुरेन्स सेक्टर, ब्याङ्किङ सेक्टरमा भन्ने एजुम गरेँ मैले। यो लेभलतिरबाट फाइनेन्स बेच्नु भन्न थालेको र फाइनेन्स चाहिँ तपाईँहरूले पक्कै पनि प्रफिट बुक गरेर चाहिँ तपाईँहरूले नबढिसकेको सेक्टरमा चाहिँ फाइनेन्सको पैसा लगाउनु भएको होला। र यदि तपाईँहरू एग्रेसिभ हुनुहुन्छ भने चाहिँ मैले तपाईँहरूलाई किन्नको लागि, तपाईँहरूलाई चाहिँ किन्नको भन्दा नि एग्रेसिभ हुनुहुन्छ भने चाहिँ प्रफिट पनि ज्यादा खान्छु, रिस्क पनि ज्यादा लिन्छु भन्ने चाहिँ तपाईँहरूलाई चाहिँ मैले फाइनेन्स सेक्टर होल्ड गर्न रिकमेन्ड गरेको थिएँ। फाइनेन्स सेक्टर चाहिँ त्यो भए मात्र होल्ड गर्न सक्नुहुन्छ। अनि त्यसपछि त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नु भनेर भनेको थिएँ भने मैले यसरी यो भर्टिकल सपोर्ट लाइन एउटा खिचेका छौँ र होरिजेन्टल सपोर्ट लाइन यसरी खिचेको छौँ। योभन्दा तल चाहिँ यदि गयो भने त्यसपछि यो लेभलमा चाहिँ तपाईँले स्टप लस राख्न सक्नुहुन्छ भनेर कुरा गरेको थिएँ फाइनेन्स सेक्टरमा। फाइनेन्स सेक्टर आज सब फाइनेन्स सेक्टर धेरै जस्तो स्क्रिप्टहरू आज सर्किट लेभलमा 8%, 9%, 6%, 7% त्यस्तोले घटेको छ फाइनेन्स सेक्टरको आज होइन। आज मार्केट करेक्सन आएर पनि हो त्यो देखिएको। र तपाईँहरूलाई चाहिँ मैले के रिकमेन्ड गरेको थिएँ भने यो भर्टिकल लाइनभन्दा तल चाहिँ यो क्लोजिङ दिन थाल्यो भने चाहिँ त्यसपछि तपाईँहरूले फाइनेन्सियल गर्न सक्नुहुन्छ यदि तपाईँहरू एग्रेसिभ हो भने है। यो एग्रेसिभवालाहरूको लागि कुरा गरेको मैले, सानो लगानीकर्ताहरू जो एग्रेसिभ हुनुहुन्न, कम रिस्क लिनेवालाहरूलाई त मैले अस्ति नै बेच्न रिकमेन्ड गरिसकेको फाइनेन्स पनि। र आज चाहिँ के भएको छ भने यो भर्टिकल लाइनभन्दा तल क्लोजिङ दिएको छ फाइनेन्स सेक्टरले, तर यो होरिजेन्टल लाइनमा चाहिँ सपोर्ट बनाएको छ। होरिजेन्टल सपोर्टमा चाहिँ एउटा सपोर्ट बनाएको छ फाइनेन्स सेक्टरले। तपाईँले भोलिको दिनमा यो लाइनलाई चाहिँ यसले भ्यालिडेट गर्छ कि गर्दैन हेर्न सक्नुहुन्छ। यदि यो लाइनभन्दा माथि नै क्लोजिङ दिन थाल्यो भने तपाईँले राख्न सक्नुहुन्छ जो जो एग्रेसिभ हुनुहुन्छ होइन। मैले फेरि पनि सम्झाएँ, यो सानो लगानीकर्ताको लागि होइन, एग्रेसिभवालाहरूको लागि हो। योभन्दा माथि क्लोजिङ दिन थाल्यो भने तपाईँहरू एग्रेसिभ हुनुहुन्छ भने राख्न सक्नुहुन्छ, नत्र यो लाइनभन्दा तल क्लोजिङ दिन थाल्यो भने तपाईँहरूले फाइनेन्स सेक्टर चाहिँ बेच्न सक्नुहुन्छ। यो लाइन भनेर यो म लेभल भनिदिन्छु, लगभग लगभग 2334को लेभलभन्दा तल है। यो क्यान्डललाई चाहिँ हामीले एउटा राम्रो सपोर्टको रूपमा प्रयोग गऱ्यौँ फाइनेन्समा। अनि फाइनेन्समा अर्को तरिकाले हेर्दाखेरि फाइनेन्समा चाहिँ यो लेभलले आज घटेको थियो, तर यो लेभलले चाहिँ अलिकति रिजेक्सन 0.2236को लेभलले चाहिँ अलिकति रिजेक्सन दिएको छ 0.236को लेभलले चाहिँ होइन। तर यो 0.236को लेभलले आज रिजेक्सन दिएको छ। तर तपाईँहरू यदि फिबोनाचीको बारेमा तपाईँहरूलाई थाहा छ, अलिकति थाहा छ भने यो 0.236को लेभल चाहिँ त्यति भ्यालिडेट हुँदैन क्या। त्यही भएर फाइनेन्स चाहिँ घटेर यो तल्लो लेभलमा पुग्ने प्रोभाबिलिटी चाहिँ धेरै हुन्छ। 0.236को लेभलबाट कहिलेकाहीँ मात्र रिट्रेस हुने हो होइन। 0.236को लेभललाई चाहिँ प्रायः मैले चाहिँ चार्टमा हटाएर युज गर्छु, तर आज चाहिँ यो रिट्रेस यही लेभलमा अलिकति यो लेभलमा आएर चाहिँ अलिकति सपोर्ट बनाएको रहेछ फाइनेन्सले, त्यही भएर देखाएको। 0.236को लेभल चाहिँ त्यति भ्यालिडेट हुने लेभल होइन फिबोनाची लेभल, त्यही भएर यो तल्लो लेभलमा आउने प्रोभाबिलिटी धेरै छ फाइनेन्समा। त्यो तैपनि तपाईँहरूले भोलि के गर्न सक्नुहुन्छ, यो 0.236को लेभल यानि कि यो लेभललाई भ्यालिडेट गर्छ कि गर्दैन होइन। अघि भनेको जस्तै गरी अघिको यो होरिजेन्टल लाइनलाई र होरिजेन्टल लाइन र यो फिबोनाची एउटै लेभलमा छ, यो लेभललाई तपाईँहरूले चाहिँ एउटै एउटै लेभलमा छ, यो लेभललाई चाहिँ भ्यालिडेट गर्छ गर्दैन। योभन्दा माथि क्लोजिङ दिन थाल्यो भने जो जो एग्रेसिभ हुनुहुन्छ उहाँले राख्न सक्नुहुन्छ, जो जो एग्रेसिभ हुनुहुन्न उहाँहरूले त पक्कै पनि पहिले बेचिसक्नुभयो फाइनेन्स सेक्टर। अनि यो लेभललाई भ्यालिडेट गर्छ गर्दैन तपाईँहरूले हेर्न सक्नुहुन्छ फाइनेन्स सेक्टरमा। अनि त्यसपछि लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ हामीले पहिलेदेखि कुरा गर्दै आएको लाइफ इन्सुरेन्स चाहिँ 2300को लेभल हुँदादेखिको लाइफ इन्सुरेन्स बढ्न सकेको छैन, लाइफ इन्सुरेन्समा अब मोमेन्टम आउँछ भनेर कुरा गरिरहेका छौँ। सेक्टर वाइज सपोर्ट चाहिँ नेप्सेले बनाएको हुँदाखेरि चाहिँ लाइफ इन्सुरेन्समा चाहिँ मोमेन्टमा आउनुपर्ने हो भनेर हामीले कुरा गरिरहेका थियौँ। जसरी आज फाइनेन्स बढ्यो नि, आज माइक्रो फाइनेन्स बढ्यो नि होइन, त्यस्तै गरी एक दिन चाहिँ लाइफ इन्सुरेन्सको चाहिँ एक दुई दिन दुई चार दिनसम्म चाहिँ एकदम राम्रो लेभलमा 5-6%, 5-6%को लेभलमा चाहिँ लाइफ इन्सुरेन्स बढ्न पर्ने दिन आउँछ। मार्केट 3200 पुग्ने प्रोभाबिलिटी भएकोले गर्दाखेरि यदि लाइफ इन्सुरेन्स तपाईँहरूसँग छ भने चाहिँ होल्ड नै गरेर राख्नु भनेर रिकमेन्ड गरेका थियौँ। र हामीले यसरी यो सपोर्टमा चाहिँ एउटा ट्रेन्ड लाइन खिचेका थियौँ र यो ट्रेन्ड लाइनमा चाहिँ के देखिरहेको थियो भने यहाँ लो, यहाँ हाई, यहाँ लो, यहाँ हाई होइन, हायर लो, Higher low, higher low, higher high, higher high, higher low, higher high, फेरि यहाँनिर अर्को हायर लो बनाएर चाहिँ अनि त्यसपछि हाम्रो यो पुरानो रेसिस्टेन्टलाई चाहिँ ब्रेकआउट दिन लागेको भनेर कुरा गरेका थियौँ हामीले होइन। यो पुरानो रेसिस्टेन्टलाई चाहिँ अनि त्यसपछि हायर लो एकचोटि बनाएर चाहिँ ब्रेकआउट दिन लागेको भनेर कुरा गरेका थियौँ हामीले। तर के भयो भन्दाखेरिमा आजको सिनारियो चाहिँ के देखियो भन्दाखेरिमा यो सपोर्टमा खिचेको ट्रेन्ड लाइन भन्दा पनि लाइफ इन्सुरेन्स सेक्टरले चाहिँ तल क्लोजिङ दियो। तर हामीले यसमा चाहिँ नोटिस गर्नुपर्ने कुरा के हो भन्दाखेरिमा यो एउटा फल्स ब्रेकआउट हुने प्रोभाबिलिटी चाहिँ धेरै छ। किन भन्दाखेरिमा बढ्दै नबढेको सेक्टर चाहिँ यसरी मार्केट करेक्सन आयो भनेर धेरै घट्ने प्रोभाबिलिटी हुँदैन। तपाईँहरूले आज नोटिस पनि गर्नुभयो होला, ब्याङ्किङ सेक्टर धेरै बढेको पनि छैन। ब्याङ्किङ सेक्टरको स्क्रिप्टहरू अरू सेक्टरको स्क्रिप्टहरू 8%, 9%, 7% घट्दाखेरि ब्याङ्किङ सेक्टरको कतिपय स्क्रिप्टहरू त बढी पनि रहेको थियो र कतिपय स्क्रिप्टहरू चाहिँ 1%, 1.2%, म्याक्सिमममा 2% त्यसरी घटिरहेको थियो होइन। त्यत्रो धेरै अङ्कले मार्केट घट्दा पनि त्यही भएर लाइफ इन्सुरेन्स सेक्टर पनि मोमेन्टम लिन सकेको छैन। त्यही भएर यो आज बनेको यो रेड क्यान्डलले यसरी यो लाइनभन्दा तल ब्रेकडाउन दिएको चाहिँ यो फल्स ब्रेकडाउन दिने प्रोभाबिलिटी चाहिँ धेरै भएको छ। कि यस्तै जस्तै गरी म तपाईँहरूलाई यहाँ एक्जाम्पल देखाइदिन्छु। जस्तै गरी माइक्रो फाइनेन्समा यो फिबोनाची लेभललाई हेरौँ है त। हामीले यो 5390को लेभललाई यो 5390 भन्दा तल्लोपट्टि यो क्यान्डल बनेको छ नि होइन, हाम्रो यो 15 जुनको क्यान्डल, हिजोको क्यान्डल हो। यो क्यान्डलले चाहिँ यो लेभलबाट रिट्रेस हुन लेखेको रहेछ माइक्रो फाइनेन्स चाहिँ। तर यो क्यान्डलले चाहिँ फल्स ब्रेकआउट दियो नि होइन, फल्स ब्रेकआउट दियो नि, योभन्दा तल क्लोजिङ भयो नि हो। त्यस्तै खालको सिनारियो चाहिँ लाइफ इन्सुरेन्समा देखिएको देखिन्छ। आज मार्केटमा यो सेभेनको न्युजले गर्दाखेरि चाहिँ अनयुजल तरिकाले मार्केट घटेको हुनाले चाहिँ यो फल्स ब्रेकआउट भएको देखिन्छ होइन। फल्स ब्रेकआउट भएको प्रोभाबिलिटी धेरै हुने देखिन्छ। बढ्दै नबढेको सेक्टर मार्केट करेक्सनमा आयो भनेर घट्ने भन्ने हुँदैन। त्यही नै लाइफ इन्सुरेन्सको तपाईँहरूले इन्डिभिजुअल स्क्रिप्ट हेर्नुहुन्छ भने धेरै घटेको छैन लाइफ इन्सुरेन्स सेक्टर। लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ थोरै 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 1% 2% त्यस्तोले मात्र घटेको छ लाइफ इन्सुरेन्स सेक्टरको धेरै जसो स्क्रिप्टहरू चाहिँ life insurance sector overall sector red देखिए पनि। त्यही भएर लाइफ इन्सुरेन्स सेक्टर यदि तपाईँहरूसँग छैन भने तपाईँ नबढिसकेको सेक्टर तपाईँहरूलाई मैले एकदमै होल्ड गर्न रिकमेन्ड गरेँ। तपाईँहरूलाई मैले अघि नै पनि भनेको, यदि तपाईँहरूले अस्तितिर उहाँ फाइनेन्सियल डेभलपमेन्ट ब्याङ्कमा चाहिँ मोमेन्टमा आयो भने फाइनेन्सियल डेभलपमेन्ट ब्याङ्कमा चाहिँ माइक्रो फाइनेन्स बेचेर पैसा हालेको भए आज टाउको समाउने भन्दा उपाय हुँदैन थियो होइन। फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क चाहिँ पुरै नेगेटिभ सर्किट लाग्यो, माइक्रो फाइनेन्सले चाहिँ पोजिटिभ एकदम 5-6%, 4-5% होइन, कोही त 6-7%को लेभलमा पनि बढ्यो माइक्रो फाइनेन्स आज होइन। त्यही भएर नबढिसकेको सेक्टर वाइज सपोर्ट बनाइरहेको हुनाले चाहिँ नबढिसकेको सेक्टर चाहिँ एकदमै होल्ड गरेर राख्नुपर्छ। लाइफ इन्सुरेन्स चाहिँ तपाईँहरूसँग छ भने होल्ड नै गरेर राख्ने रिकमेन्ड गर्छौँ हामी, किनभने लाइफ इन्सुरेन्समा एक न एकचोटि राम्रो मोमेन्टमा आउँछ र यो लेभललाई ब्रेकआउट गरेपछि चाहिँ लाइफ इन्सुरेन्स सेक्टर एकदमै माथि जाने प्रोबेबिलिटी छ। त्यही भएर लाइफ इन्सुरेन्स यदि छ भने होल्ड गर्न रिकमेन्ड गरेँ। नन लाइफमा पनि हामीले त्यस्तै खालको कुरो गरिरहेका छौँ। नन लाइफले पनि आज अलिकति फर्स्ट ब्रेकआउट दिएको जस्तो देखिन्छ र यो माथिल्लो रेसिस्टेन्ट लाइनलाई यसरी यो लेभल, यो लेभल, यो लेभलमा खिचेको यो ट्रेन्ड लाइन, रेसिस्टेन्टमा खिचेको ट्रेन्ड लाइनलाई ब्रेकआउट दिने यो तर्खरमा छ नन लाइफ। नन लाइफमा पनि राम्रै मोमेन्टम आउँछ। नन लाइफमा पनि यदि तपाईँहरूसँग स्टक छ भने चाहिँ तपाईँले होल्ड नै गरेर राख्न सक्नुहुन्छ अहिले। अनि त्यसपछि ब्याङ्किङ सेक्टरमा त आज ब्याङ्किङ सेक्टर चाहिँ अब जहिले पनि ठुल्ठुला लगानीकर्ताहरूले चाहिँ banking sector safe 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 भनिरहेको हुन्छन्। त्यो के भनेको चाहिँ आज धेरैजनाले देख्नुभयो होला, आज मार्केट यस्तो घट्दा पनि ब्याङ्किङ सेक्टर खासै घट्न सकेन। घट्न नसक्नुको अर्को कारण सेफ भन्दा पनि अब बढ्दै बढेको छैन, के घट्ने त होइन र, त्यो पनि कुरा हुन्छ। यस्तै राउन्डिङ बटम प्याटर्न बनेर ब्याङ्किङ सेक्टर ब्रेकआउट दिइसकेको छ। त्यही भएर ब्याङ्किङ सेक्टरको चाहिँ माथि जाने प्रोभाबिलिटी छ। हो, म त्यो मान्छु ब्याङ्किङ सेक्टरको स्क्रिप्टहरू चाहिँ स्लो बढ्छ, किनभने सप्लाई धेरै छ, थोरै बढ्ने बित्तिकै सप्लाई धेरै आउँछ ब्याङ्किङ सेक्टरमा। तर ब्याङ्किङ सेक्टरमा यदि तपाईँहरू सेफ प्ले गर्न चाहनुहुन्छ भने ब्याङ्किङ सेक्टरमा एकदम लगानी गर्ने बेला छ अहिले। ब्याङ्किङ सेक्टरको बारेमा मैले त्यही नै भने, ब्याङ्किङ सेक्टर एकदम सेफ छ। तपाईँहरू यदि म रिस्क लिन्न, रिवार्ड पनि कम खान्छु, बोनस डिभिडेन्टै मलाई पुग्छ होइन, बोनस डिभिडेन्टहरू पनि डिक्लेयर हुन थाल्छ अब साउन भदौतिरबाट होइन। त्यही भएर चाहिँ तपाईँहरूले ब्याङ्किङ सेक्टर चाहिँ तपाईँहरूले होल्ड नै गरेर राख्न सक्नुहुन्छ। ब्याङ्किङ सेक्टर चाहिँ त्यस्तो करेक्सन आज मार्केट घट्दा पनि त्यति धेरै करेक्सन आएन, सेफ छ ब्याङ्किङ सेक्टर, त्यही नै हो। र आजलाई मैले यति नै गरेँ। ल तपाईँहरूलाई म फेरि पनि के भन्न चाहन्छु भन्दाखेरिमा चाहिँ तपाईँहरू यदि यो नेप्से चाहिँ आज घट्यो भनेर तपाईँहरू नडराउनु होला। तपाईँहरू नेप्से घट्यो भनेर किन प्यानिक हुनुहुन्न भनेर हुँदैन भनेर बुझ्न चाहनुहुन्छ भने चाहिँ मैले यो लेभलमा भनेको कुराहरू तपाईँहरूले मैले यो हाम्रो 31 मेमा भनेको कुराहरू चाहिँ तपाईँले 31 मे 32 मेको बेलुकाको मेरो भिडियो हेर्न सक्नुहुन्छ। त्यो बेलामा चाहिँ मैले भनेको छु होइन। त्यो बेलामा चाहिँ यदि तपाईँहरू त्यो बेलामा प्यानिक भएर सेल गर्नुभएको भए मार्केट यति माथि पुग्थ्यो, तपाईँहरू घाटामा पर्नुहुन्थ्यो। तर त्यो सँगैसँगै मैले के पनि भनेको छु भने मार्केट यदि यो हाम्रो 2920को लेभलभन्दा चाहिँ तल यदि क्लोजिङ दिन थाल्यो मार्केटले भनेदेखि चाहिँ के गर्ने भनेर चाहिँ हामीले त्यो प्लान पनि बनाएर राख्नुपर्छ। त्यो भयो भने हामीले छुट्टै सिनारियो हेर्नुपर्छ। तर 2920को लेभलभन्दा चाहिँ मार्केट तल जाला जस्तो अहिलेलाई लाग्दैन।
तर मार्केटमा यसरी यो नचाहिँदो न्युजहरू, एक्सटर्नल न्युजहरू, यो सेभेनको हिजोको न्युज नआएको भए आज यसरी मार्केट घट्दैन थियो। त्यो कुरा चाहिँ 100% नै हो, 100 होइन 200% हो। त्यो सेभेनको यो न्युजले गर्दाखेरि म चाहिँ ताइने दुईको न्युज भन्छु होइन, फोकटमा त्यो त्यसरी कम्पनीको नामै तोकेर नि उ गरेर नहुने हो। त्यो न्युजले गर्दाखेरि मार्केट घटेको हो आज, तर यो लेभलमा सपोर्ट लिएर माथि जाने प्रोभाबिलिटी धेरै छ। अनि त्यसपछि त्यही भएर चाहिँ तपाईँहरू मार्केटमा यो लेभल 2920 लेभललाई एकदमै नोटिस गर्नु, योभन्दा तल नगएसम्म चाहिँ। अनि त्यसपछि तपाईँहरूले सेल गर्नु पर्दैन। र त्यो सँगै मैले आज के पनि भन्न चाहेँ भने नेपालमा चाहिँ जताततै बाढी पहिरोहरू आइरहेको छ होइन, त्यही भएर चाहिँ हामी सबैको लागि बाढी पहिरो जो जो क्षतिग्रस्त हुनुहुन्छ उहाँहरूको लागि चाहिँ प्रे गरौँ होइन। Let's pray for Sindhupalchok. सिन्धुपाल्चोकमा माथि हाम्रो मेलम्चीमा चाहिँ एकदम ठुलो बाढी पहिरो आइरहेको छ, उहाँहरूको लागि प्रे गरौँ होइन। Let's pray for them होइन, उनीहरूको हार्ड टाइमको लागि, हार्ड टाइममा चाहिँ हामी प्रे गरौँ र सक्छौँ भने सहयोग गरौँ, त्यही भन्न चाहन्छु। हस्, thank you.